मेरो नाम चाहिँ खेमराज देवान हो। हामी तिनजुरी अनलाइन टिभीबाट र मेरो साथी देबेन्द्र लिम्बु हुनुहुन्छ। र हामीले गाएको गीत यो हाम्रो गीत होइन, र पहिलो कुरो म गायक पनि होइन, र मैले आफैले यसरी रचेर यसरी थोरै गाएर फेसबुकमा लागेका थियौँ, धेरै भाइरल भयो र उहाँहरूले पनि यहाँ निमन्त्रणा गरिदिनु भयो। र अब मैले गीत मात्रै गाएर भएन, नाच्ने मान्छे पनि चाहियो होइन। हाम्रो देबेन्द्र लिम्बु कहाँ हुनुहुन्छ? त्यो मुढा बोकेर आउनु होला, मुढा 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 बोकेर आउनुहोस्। नाच्नु त पर्यो नि त होइन, सबैजना नाचेर साथ दिनुपर्छ है। ओके, यता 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 यहाँ यहाँ। र डान्सको लागि हाम्रो स्वतन्त्र उम्मेद्वार डकेन्द्र, उहाँलाई पनि यता हो, यता यता हाम्रो डकेन्द्र थेकिमज्यू, उहाँसँग दुईजना नाच्नु पर्यो। र यो गीत चाहिँ कुनै रेकर्ड भएको छैन कहीँ पनि, र यसको कुनै म्युजिक पनि छैन। बस हामीले त्यतिकै गायौँ, त्यतिकै लायौँ, त्यतिकै भाइरल भयो होइन। कहिलेकाहीँ मान्छेहरूले अलिकति के भन्दो रहेछ भने अर्ग्यानिक कुराहरूलाई पनि मन पराउँदो रहेछन् होइन। ल हामी सुरु भयौँ, के कसो गरौँ?
सम्पूर्ण यहाँनिर चाहिँ दिदीबहिनी हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ र मुढा डान्समा अर्ग्यानिक रूपमा नाच्नुहुन्छ भने यहाँ अगाडि आएर पनि नाच्न सक्नुहुनेछ है। आज चाहिँ कति म्युजिकमा हामी नाच्ने हो, फेरि हामी चाहिँ अर्ग्यानिक रूपमा चाहिँ नाचौँ भन्ने सबैलाई अनुरोध गर्छौँ हामी।
ल म गाउन सुरु गर्छु, सबैले ताली पड्काउने, उफ्री उफ्री नाच्ने है। डकेन्द्र थेकिमज्यू उहाँ हुनुहुन्छ। विशेष गरी यो गीत चाहिँ मैले यहाँ इलामवासीको लागि अनि डकेन्द्र थेकिमज्यूको लागि बनाएको है। ल र म कुनै अब गायक होइन, कसैले कुनै गायक जस्तो राम्रो गाउने मेरो भोइस पनि छैन होला, तर पनि यसो मिलाएर बुझिदिनु होला, मिलाएर सुनिदिनु होला है त। ल ल ल ल म सुरु गरौँ। ल ओके, रेडी है? ओके। एमाले काङ्ग्रेस माओवादी घन्टी नि देखियो, एमाले काङ्ग्रेस माओवादी घन्टी नि देखियो, गाउँ गाउँमा जाँदा ठाउँ ठाउँमा जाँदा डकेन्द्र भेटियो, गाउँ गाउँमा जाँदा ठाउँ ठाउँमा जाँदा डकेन्द्र भेटियो। पुरानो पार्टी त्यागेर मुढामा भोट हालौँ, पुरानो पार्टी त्यागेर मुढामा भोट हालौँ, पहिचानको मुद्दा बोकेर हिँड्ने मुढामै भोट हालौँ, पहिचानको मुद्दा बोकेर हिँड्ने मुढामै भोट हालौँ। यो सुन्दर इलाम चिनेनन् पार्टीले, यो सुन्दर इलाम चिनेनन् पार्टीले, मुढामै भोट हाल्छन् रे सबले भन्दै थे साथीले, मुढामै भोट हाल्छन् रे सबले भन्दै थे साथीले। नयाँ सोच नयाँ विचार इलामले खोज्दैछ, नयाँ सोच नयाँ विचार इलामले खोज्दैछ, चिन्ता नगर इलामले अब इतिहास रच्दैछ, चिन्ता नगर इलामले अब इतिहास रच्दैछ। एमाले काङ्ग्रेस देखियो देखियो माओवादी, मुढामा भोट हालेर हेरौँ के हुन्छ यसपालि, मुढामा भोट हालेर हेरौँ के हुन्छ यसपालि। पहिचानवादी डकेन्द्र दाई चुनाव लड्दैछन्, पहिचानवादी डकेन्द्र दाई चुनाव लड्दैछन्, केपी र लिन्छौ डकेन्द्र दाई जनता साथमा छन्। केपी र लिन्छौ डकेन्द्र दाई जनता साथमा छन्। मुढाको चिन्ह बोकेर आयो डकेन्द्र थेगीमा, मुढाको चिन्ह बोकेर आयो डकेन्द्र थेगीमा। यसपालि भोट मुढामै हजुर आँखा नै चिम्लेर, यसपालि भोट मुढामै हजुर आँखा नै चिम्लेर, मुढामा भोट हालेर हजुर अगाडि बढौँ है, मुढामा भोट हालेर हजुर अगाडि बढौँ है। हो कि होइन? हो कि होइन? यो जित कसको? ल धन्यवाद।
गर्नेछु। वास्तविक त्यसो भएको छ कि छैन? यदि होइन, यदि नेताहरूले त्यसरी ढाँटेको हो भने निश्चित रूपमा त्यस्ता ढाँट गर्ने, षड्यन्त्र गर्ने नेताहरूको चाहिँ कारवाही हुनेछ। र अर्को यहाँ समस्या रहेछ, सार्की खोलादेखि बिन्दुले हुँदै देउराली र चमैता चौरीसम्मको सडक खण्डको स्तरोन्नति गर्ने, यो पनि विशेष गरेर यो यहाँका जनताहरूको माग रहेछ। यसलाई मैले टिपोट गरेको छु। यसको बारेमा पनि म अवश्य रूपमा ध्यान पुर्याउनेछु। त्यसै गरेर यो देउमै नगरपालिकाको 2मा सुनुवार जातिहरूको धेरै बसोबास छ। यो चार किराँत अहिले आधिकारिक चार किराँत मध्ये एक किराँत जाति हुन् र उहाँहरू चाहिँ एकदमै सरकारी, स्थानीय सरकार, केन्द्र सरकारबाट पटक्कै उहाँहरूप्रति चाहिँ ध्यान दृष्टि देखिएको छैन। उहाँहरूलाई अलिकति पछाडि पारिएको रिपोर्ट आएको छ। र यदि मलाई तपाईँहरूले प्रिय सुनुवार जाति मेरो दाजुभाइहरू, दाजुभाइ दिदीहरू, बहिनीहरू मलाई निर्वाचित गरेर पठाउनु भयो भने अवश्य पनि तपाईँहरूसँग घर घरेडी त होला आफ्नो सुनुवार सेवा समाजको लागि, त्यो घर घरेडीमा एउटा राम्रो एउटा भवन निर्माणको लागि मेरो पहुँचले भ्याउनेसम्म म यहाँहरूको लागि चाहिँ एउटा बजेटको व्यवस्था गर्ने मैले प्रतिबद्धता व्यक्त गर्छु। तर मलाई निर्वाचित गरेर पठाउनु भयो पर्यो, तपाईँहरू धेरै सङ्ख्यामा हुनुहुन्छ र तपाईँहरूलाई पछाडि पारिएको छ। यसको लागि म निश्चित रूपमा यो मेरो प्रतिबद्धता हो, यो मैले छातीमा हात राखेर भनेको छु, तपाईँहरूलाई म सहयोग गर्नेछु। र मैले विशेष गरेर यो अहिले वैदेशिक रोजगार बढिराखेको छ। हाम्रा युवा शक्तिहरू जसले राष्ट्रको लागि, देश विकासको लागि आवश्यक युवा शक्ति हुन्। अब यो युवा शक्तिहरू दिनैदिन प्रतिदिन 700 जना बाहिरिन्छन्, कोही कोरिया जान्छन्, कोही मलेसिया जान्छन्, कोही साउदी अरब जान्छन्, कोही अमेरिका अस्ट्रेलिया जान्छन्। यो हाम्रो लागि अत्यन्तै दुःखद कुरा हो। अब देश विकास गर्ने, देश राष्ट्र निर्माण गर्ने जो युवाहरू यसरी विदेशिएपछि यहाँ वृद्ध भत्ता मात्रै खाएर बस्ने बुढाबुढीले यो देशको विकास गर्न सकिन्न। त्यसो हुनाले यो वैदेशिक रोजगार एउटा गोर्खा सैनिक भएर पनि विदेशी नै गर्ने गरेका छन् र यसलाई निश्चित रूपमा रोक्नुपर्छ। जबसम्म यो रोकिँदैन, जबसम्म युवा शक्तिलाई बाहिर पठाइन्छ, त्यसले गर्दाखेरि देशमा ठुलो समस्या आउँछ। अहिले ठाउँ ठाउँमा त यति धेरै समस्या छ कि कोही मान्छे मर्यो मलामी जानु पर्यो भने युवाहरू भेटिँदैनन् कि वृद्धहरू र महिलाहरू मात्रै भेटिन्छन्। त्यसो हुनाले हामीलाई ठुलो घाटा भइराखेको छ। र मैले भोट माग्दै जाने क्रममा यो पश्चिमी क्षेत्रमा लुम्दे, फुएतपा, नाङुङतिर जाँदा 4-5 जना युवाहरूको चित्कार मैले सुनेको छु कि उहाँहरूले के मलाई कुरा राख्नु भएको छ भने, ल है भाइ हो, म एउटा यो मुलुकको रूपान्तरणको लागि, यो देशको समृद्धिको लागि यसपालि स्वतन्त्र साझेदारी उम्मेद्वार भएर आएको छु, मलाई मुढा चिन्हमा छाप लगाएर मलाई विजय गरी पठाउनुहोस् भनेर मैले उहाँहरूलाई अनुरोध गर्दा, अङ्कल दाई हामी एउटा कुरा राख्छौँ, तपाईँ सुनिदिनुहुन्छ, तपाईँलाई हामी तपाईँको मुढा चिन्हमा मतदान गर्छौँ भन्नुभयो। अनि के त भन्नुहोस् त भाइ हो भन्दाखेरि हामी अत्यन्तै दुःखले एउटा यो देशमा रोजगारीको व्यवस्था नभएकोले हामीले विदेश हिँड्न बाध्य हुनु परेको छ। आफ्ना छोराछोरी, श्रीमती, बुढा बाबुआमा छोडेर जानुपर्ने अवस्था छ। यदि हामीले यो मुलुकमा रोजगारी पाउने हो भने प्रति महिना रु 10,000 मात्र पनि पाउने हो भने हामी विदेशमा गएर 50-60 हजार, 1 लाख, 1.5 लाखको हामी लोभ गर्दैनौँ। 10,000 पैसा खाएर हाम्रो बिहान बेलुका साग सिस्नो ढिँडो रोटीसँग आफ्नो बाबुआमा, छोराछोरी, श्रीमतीसँग बसेर आनन्द लिएर बस्थ्यौँ। अत्यन्तै यसको लागि दुःख छ। यतिसम्म तपाईँहरूले गर्नुभयो भने हामीलाई चाहिँ अत्यन्त सन्तुष्टि हुने थियो भनेर त्यो भाइहरूको चित्कार सुन्दाखेरि मलाई अत्यन्तै त्यस कुराले भावुक बनायो। त्यसो हुनाले हामीलाई यो देशको उन्नति प्रगतिको निमित्त यो रेमिटेन्स हाम्रो स्थायी समाधान होइन। यो रेमिटेन्स बरु हामीलाई चाहिएन, तर सासानो उद्योग धन्दाहरू खोलेर युवाहरूलाई रोजगारी र स्वरोजगारको व्यवस्था गर्ने एउटा विशेष नीति र कार्यक्रम ल्याउने र सङ्घीय प्रतिनिधि सभामा राख्नेछु भन्ने कुरा म यहाँहरू समक्ष राख्नेछु। र अर्को महत्त्वपूर्ण कुरा, यो मुलुक एउटा पछाडि पर्नुको कारण चाहिँ संसदले छान्ने कार्यकारी प्रमुख अथवा सङ्घीय प्रतिनिधि सभाले को प्रधानमन्त्री बनाउने भन्ने चाहिँ त्यहाँ चाहिँ बहुमतको आधारमा प्रधानमन्त्री बनाउने काम गरिन्छ। तर यो अहिले संसारको विभिन्न राजनीतिक यो परिपाटीलाई हेर्दाखेरि जुन जुन मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाइन्छ त्यस्तो मुलुकहरूमा अलिक बढी मात्रामा तीव्र गतिमा सोझै प्रत्यक्ष ढङ्गले चाहिँ जनतासँग चाहिँ सम्बन्धित हुने भएकोले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको लागि म सङ्घीय संसदमा एकदमै म कुरा राख्नेछु। र अर्को कुरा महत्त्वपूर्ण के छ भने धर्मनिरपेक्षता, लोकतन्त्र, गणतन्त्र। अहिले यो बेला बेलामा कहिलेकाहीँ यो कतै समस्यामा पर्ने हो कि भन्ने चाहिँ नि हामीले सुन्छौँ। सङ्घीय प्रतिनिधि सभामा एक कुराहरू उठ्छ, यहाँ हिन्दू राष्ट्र हुनुपर्छ, यहाँ गणतन्त्र होइन राजतन्त्र, फेरि राजालाई ल्याएर सिंहदरबार के अरे नारायण हिटी राजदरबारमा ल्याउनुपर्छ। यो सङ्घीयता हामीलाई बोझ हो। यो सङ्घीयताले गर्दाखेरि अत्यन्तै हामी चाहिँ मारमा छौँ। यो सङ्घीयता हट्नुपर्छ। यो धर्मनिरपेक्षता होइन, यहाँ चाहिँ यो मुलुकमा हिन्दू राष्ट्र नै कायम गर्नुपर्छ भन्ने आवाजहरू उठिराखेका छन्। र यसै सन्दर्भमा पहिलो संविधान सभा विघटन भएपछि दोस्रो संविधान सभामा 2072 सालमा जतिखेर संविधान लेखिँदै थियो त्यतिखेर यो धर्मनिरपेक्षता शब्दलाई हटाउनको निमित्त अत्यन्तै धेरै प्रयत्न गरियो। तर त्यो कुरा थाहा पाएपछि किराँत धर्म तथा साहित्य उत्थान सङ्घको केन्द्रीय अध्यक्ष म थिएँ। हामीले पूर्वबाट चाहिँ त्यो आवाज काँकरबिटादेखि त्यो आवाज उठाएर गयौँ। एक महिनासम्म के अरे नयाँ बानेश्वरको संसद सभा हामीले घेर्यौँ, हामीले त्यहाँ चाहिँ अनसन बस्यौँ, त्यहाँ हामीले करायौँ, त्यहाँ हामीले ओफ्र्यौँ। र यसो गर्दाखेरि किराँत धर्म तथा किराँत धर्म, इसाई धर्म, इस्लाम धर्म, बौद्ध धर्म र जैन धर्म लगायतका विभिन्न धर्महरू हामी मिलेर एक महिनासम्म हामीले सङ्घर्ष गऱ्यौँ र त्यो सङ्घर्षको कारणले गर्दाखेरि पुनः हामीले धर्मनिरपेक्षता हामीले कायम गर्न सक्यौँ। त्यसो हुनाले इसाई धर्मावलम्बी साथीहरूले पनि त्यो बेलामा हामीले नेतृत्व गरेको कुरा थियो र हामीले नेतृत्व गरेको यो धर्मनिरपेक्षताको आन्दोलनमा अत्यन्तै ठुलो योगदान पुर्याउनु भएको छ र बुद्धिस्टहरूले पनि, बुद्ध धर्मावलम्बीहरूले पनि उहाँ अत्यन्तै ठुलो सहयोग गर्नुभएको थियो। त्यो हाम्रो आवाजले गर्दाखेरि यो धर्मनिरपेक्ष हाम्रो संविधानमा लेखिएको छ। यो देउमाई नगरपालिकामा म सुन्छु हाम्रो इसाई धर्मावलम्बी साथीहरू धेरै हुनुहुन्छ, तपाईँहरू निश्चिन्त बस्नुहोस्, त्यसको निडर बस्नुहोस्, यो मुलुक धर्मनिरपेक्षता हुनेछ। तपाईँ एउटा धर्मको आस्थाको हिसाबले तपाईँलाई विभेद गरिनु हुँदैन, बुद्धिस्टहरूलाई विभेद गर्नु हुँदैन, हामी किराँतहरूलाई विभेद गरिनु हुँदैन, त्यसै गरेर हिन्दूहरूलाई पनि विभेद गरिनु हुँदैन। त्यसैले सबै धर्म वर्णको म साझा उम्मेद्वार हुँ र म साझा उम्मेद्वार भएकोले तपाईँहरूको सबैको न्यायचित न्यायको आवाज म उठाउनेछु र यो कुरा अरूभन्दा पनि म स्वतन्त्र एउटा उम्मेद्वार भएको हैसियतले म त्यहाँ पुगेँ भने म स्वतन्त्र ढङ्गले जसरी मेयर हर्क साङपाङ र मेयर बालेन शाहले कुनै पार्टीको चाहिँ नियन्त्रण बिना नियन्त्रण काम गर्नुभएको छ, आफ्नो ठाउँमा विकास गर्नुभएको छ, त्यसरी नै यो तपाईहरुको जनताको आवाज, तपाईहरुको जनताको भावना म संघीय प्रतिनिधि सभामा म पुर्याउनेछु। यो म तपाईहरुको अगाडि बाचा कसम खानेछु। यो मेरो प्रतिबद्धता सकेसम्म यो व्यक्त गर्दै पुनः यो सम्पूर्ण हाम्रो इलामेली जनता, हाम्रो इलामेली यो क्षेत्र नम्बर 2 का उम्मेद्वारहरूलाई फेरि मुढा चिन्हमा मतदान गर्दै मलाई आगामी सङ्घीय प्रतिनिधि सभामा जाने एउटा अवसर दिएर तपाईहरुको आवाज बुलन्द ढङ्गले उठाउने एउटा चाहिँ अवसर प्रदान गर्नुहुनेछ भन्ने कुरा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद सेवाहरू।